नमस्कार, यो च्यानल हेरेर बस्ने सम्पूर्ण मेरा जनतालाई नमस्कार भन्न चाहन्छु। र यो तपाईँले गर्नुभएको क्वेसन एन्सर यो चाहिँ के भन्दाखेरि एउटा जनताको आवाज हो। जनताले जे भन्छ त्यसकै पछाडि म छु र यो जनताले मागेको समयको फल माग हो र यो जनताले दिएको नै यो कुरा हो र यसलाई म भन्न चाहन्छु। र यो जनताले जे भने म जनताको सेवा गर्न निक्लेको र यो जनताको लागि नै म यसरी अगाडि बढिराखेको छु।
होइन, जनताले त इन्डिपेन्डेन्ट बसेर पनि जनताको सेवा गर्न सकिन्थ्यो नै। तपाईँले जनताको सेवा गर्नु भनेको जो राजनीतिक सत्तामा छ उनीहरूलाई क्वेसन गर्नु हो। तपाईँ अगाडि आउनुभयो क्वेसन गर्ने भनेर, अहिले पछाडि तपाईँ भोट जित्नुको लागि मात्रै निर्दलीय उम्मेदवार भएर चुनाव मैदानमा आएको कि भन्ने शङ्का गर्ने ठाउँहरू थुप्रो छोडिराख्नु भएको छ।
त्यो होइन, त्यो कदाचित होइन, किनभने अहिले बोर्ड गठन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गठन गरिराखेको छ र हामी बोर्डलाई समर्थन गर्दै यो जति पनि समष्टिमा रहेको विभिन्न विषयहरूलाई लिएर नै हामी यसरी यो समर्थन आज दिइरहेका छौँ।
काहीँ न काहीँ तपाईँलाई जिताउनको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक पनि समष्टिमा न्युट्रल मान्छेले पनि तपाईँलाई समर्थन जनाएको हो। काहीँ न काहीँ समष्टिवासीलाई धोका दिएको जस्तो लाग्दैन यति बेला आएर?
एकदमै होइन, धोका दिएको होइन, किनभने धोका दिनु भन्ने यसरी भन्दैन, यो धोका भन्नु मिल्दैन, किनभने हामीले जनतालाई नै सोधेर जनताकै कुरामा हामी यसरी अगाडि आएको छौँ।
उहाँलाई आउनुभएको तपाईँ फेरि त्यही पार्टीमा नै तपाईँ पनि सामेल हुनुहुँदैछ, किन?
यो तपाईँको जनताको आवाजमा म उठेको थिएँ र अहिले यहाँ अब जोइन गर्दैछु, पार्टीमा आएको छु यहाँ है। र जनताकै इच्छामा र जनताहरूसँगै बसेर सल्लाह गरेर म यहाँ छु।
होइन, जनताले त जितेर तपाईँलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनु त भनेको थिएन होला। काहीँ न काहीँ तपाईँ त एकल भएर पनि लालकोटीमा फाइट गरेर पनि जनताको जनआकाङ्क्षा त पुरा गर्नु सक्नुहुन्थ्यो। आज आएर किन पार्टीको झन्डा बोक्नु
र मेरो भनाइ छ, अब जनतासँग बसेँ, जनतासँग बसेर बात गर्दाखेरि मेरो टिमहरूसँग बसेर बात मार्दाखेरि चाहिँ र त्यो प्रकारले म यहाँ आएको छु।
भनिदिनुहोस् दाजु। भारतीय
हुन्छ, तपाईँलाई पनि किन, तपाईँले पनि यहाँ आउनु आवश्यकता किन बोध गर्नुभयो?
हजुर, म 38 नम्बर समष्टिको एउटा निर्दलीय उम्मेदवार कुमार शर्मा। अनि आज म निर्दलीय उम्मेदवारको रूपमा एउटा विजय हासिल गरेर यहाँ तपाईँहरूको सामुमा खडा छु। अनि मेरो विशेष भन्नुपर्ने कुरा, म एक महिना अगाडि मात्रै मैले रिजाइन गरेको हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट। अनि म 2017देखि नै जुन चाहिँ एउटा नयाँ सोच नयाँ विचार अनित थापाज्यूको जुन चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको नयाँ सोच नयाँ विचारमा म लागिरहेको थिएँ। अनि मलाई आज आएर किन निर्दलीय भएर आउनु पर्यो भन्ने कुरा एउटा प्रश्न पनि भइरहेछ। र त्यसमा चाहिँ म के भन्न चाहन्छु भने, मैले जसले 2017देखि आएर 22सम्म जसले प्रतिनिधि गरे, आज जसले सरकार चलाए र प्रतिनिधि जसले गर्यो उहाँहरूको जुन काम गराइ छ त्यो काम गराइलाई नै जनताले असन्तुष्ट जनाएरै आज जनताले मलाई निर्दलीय उम्मेदवारको रूपमा खडा हुनुपर्छ भनेर उहाँहरूले एउटा सोच बनाउनु भयो मेरो 38 नम्बरको समस्त जनताले। अनि मैले उहाँहरूको कुरालाई नै शिरोपर राखेर म आज निर्दलीय उम्मेदवारको रूपमा मलाई जनताले नै जिताएर यहाँ पठाउनु भएको छ।
तपाईँले भन्नुहुँदै थियो पार्टीले मलाई भिक्टिम बनायो अनि भिक्टिम बनाएरै म निर्दलीय उम्मेदवारको रूपमा चुनाव मैदानमा छु भनेर भन्नुभएको, अनि अहिले आएर फेरि जनतालाई भिक्टिम बनाउनुको लागि त पार्टीमा आउनुभएको।
हेर्नुहोस्, म एक्लैले सरकार चलाउन सक्दिनँ, सरकार म होइन। अनि सरकार प्रजातान्त्रिक मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सरकार गठन गर्दैछ। अनि म एक्लै एउटा सभासद भएर अलग्गै बसेर मैले जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्न सक्दिनँ। मलाई भिक्टिम बनाएको छैन। अनि मैले टिकटको लागि पनि जोड गरेको थिइनँ। अनि म एउटा कागेको बासी हुँदाखेरि कागेलाई एबिसिडी जो होस् कागेलाई एउटा टिकट हुनुपर्छ भन्दा टिकटमा कतै भुल भ्रान्ति भयो होला। अनि मलाई कागेकै जनता अनि लिङ्से लिङ्से खाएको अनि लाभाबाट पनि मलाई एउटा समाचार आयो कि तपाईँ उठ्नुपर्छ, एउटा डेमोक्रेसीमा तपाईँको पनि एउटा अधिकार लाग्छ अनि तपाईँ उठ्नुपर्छ र हामी तपाईँलाई जिताउँछौँ भने साँच्ची नै जनताले नै आज मलाई बहुमत भोट दिएर जिताउनु भयो।
तपाईँ इन्डिपेन्डेन्ट भएर चाहिँ केही गर्नु सक्दिनँ भन्ने तपाईँलाई लाग्यो?
म आज एक्लै बसेर, म आज इन्डिपेन्डेन्ट भएर मैले एक्लै बसेर मैले गर्नुभन्दा म एउटा सरकारसँग मिलेर बसेँ भने मैले जति पनि कमिटमेन्ट दिएको छु, मैले गाउँ गाउँमा दिएको छु, त्यो अधुरो छ। उहाँहरूको जुन चाहिँ समस्याहरू धेरै अगाडिदेखिको थाक थाक बसेर गएको छ, त्यो समस्यालाई नै मैले गर्न सक्छु।
होइन, तपाईँले जित्नु भनेको जित्ने तपाईँको जनाधार हो है। जितेपछि त तपाईँले त्यहाँ गएर आफ्नो अधिकार त माग्ने हक छ नि तपाईँको। कसरी तपाईँ यो गर्नु सक्दिनँ होला भन्ने तपाईँले कसरी महसुस गर्नु?
हेर्नुहोस्, अब एउटा कुरा के हुन्छ, एउटा टिम हुनु पऱ्यो नि त, एउटा टिम हुनु पऱ्यो। एउटा टिम भएपछि काम गर्नु सजिलो पर्छ। अनि म एक्लै बसेर मैले काम गर्नुमा मैले सरकारसँग मिलिनँ भने काहीँ न काहीँ म गएर कमी कमजोरी हुन्छु भन्ने मैले एउटा महसुस पनि गरेँ। हो, म निर्दलीय हो, तर म पार्टीदेखि अलग होइन, म एउटा निर्दलीय हो। तर आज मैले जितेपछि मैले जनताको लागि अगाडि आउनु पर्दाखेरि काहीँ न काहीँ म पार्टीसँग बस्छु र मिल्छु भनेर मैले यो पहिला पनि मैले एउटा प्रतिबद्धता गरेको थिएँ। र आज आएर अनि थापाज्यूको जुन चाहिँ एउटा सोच र विचार छ, अनि त्यो सोच नयाँ सोच नयाँ विचार छ, अनि त्यो विचारलाई नै मैले शिरोपर राखेर अनि हाम्रो कालेबुङको विधायक रुदेन लेप्चाज्यूको परामर्श अनुसार नै म 38 नम्बरलाई अगाडि बढाउनेछु।
Rockwell Management College, Kalimpong, the only college in the hills affiliated to Macau WBUT recognized university with 3 years regular degree course. Register now. तपाईँहरूको एक मात्र भरोसा पृथ्वी ट्राभल्स।